आज डिसेम्बर 18 तारिक अर्थात् कतारको नेसनल डे, कतार सरकारद्वारा आयोजित औपचारिक कार्यक्रम दोहाको कर्निस एरियामा थियो बिहान। त्यो चाहिँ हेर्न जान सकिएन, भ्याइएन हामी। र त्यसपछि ठुलो बर्सात भयो, रुममै बसियो र अहिले फेरि दोहातिर जाउँ भनेर निस्केको, आधी बाटो नपुग्दै फेरि भारी वर्षा भयो। यो चारैतिर अँध्यारो भएको छ र ठुलो पानी आइरहेछ, त्यही भएर हामी फेरि फर्क्यौँ अब रुमतिर। ठुलो बर्सातका कारण चारैतिरको बाटोमा पानी जम्मा भएको छ र सानो गाडीमा अलिकति डिस्टर्ब हुन्छ जस्तो लागेर हामी यो जिरिङ रोडको ठुलो बाटोबाट रुमतिर फर्किँदैछौँ। अब हामी यहाँबाट राइट लागेर वेस्ट इन्डस्ट्रियल एरियाको रोड हुँदै फर्किँदैछौँ। हाम्रो ओम सर र म चाहिँ अब दोहा घुमघाम क्यान्सल गरेर अब फर्किँदैछौँ सनैयातर्फ। यहाँबाट अब हामी राइट लागेर जानु पर्यो रुमतर्फ। 2025 डिसेम्बर 18 यो वर्षको कतारको नेसनल डेको फोटो भिडियो चाहिँ अब अरूले तयार पारेर राखेका फोटो भिडियोहरू अब हामी युट्युबमै हेर्छौँ। यो पटक चाहिँ मौसमको खराबीका कारण अब बिहानको त म आफै नै जान भ्याएन र अहिले साँझको कार्यक्रम हेर्न जानु तयारी गर्दै गर्दा ठुलो बर्सातका कारण क्यान्सल गरियो। हामी फर्किँदैछौँ। अब अरूले तयार पारेर राखेका फोटो भिडियो हेर्नेछौँ आजलाई। र अब हामी चाहिँ आइपुग्यो सनैया राइट साइड 47 राइट साइडको राउन्ड बोर्डमा। र अब हामी लागौँ मुरली क्याफेटेरियातिर। चिसोको मौसम छ, हल्का केही खाजा खाएर त्यसपछि अब हामी रुमतिर लाग्ने हो। र अब पहिला लागौँ सनैया 46 राइटमा रहेको नेपाली रेस्टुरेन्ट मुरली क्याफेटेरियातिर। अब चाहिँ हामी आइपुग्यो 46 राइट साइडको नेपाली खाजाघर अर्थात् मुरली क्याफेटेरियामा। यो हाम्रो ओम सरको पोन्टे सेलेरियोमा घुमघाम गरेर हामी फर्किएको हो। बाहिर एकदम चिसो छ मौसम, बर्सात पनि रोकिसकेको छ। यस वर्षको कतार नेसनल डेको औपचारिक कार्यक्रमहरूको फोटो भिडियो तपाईँहरूलाई देखाउन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। नेक्स्ट इयर कतारमै बसियो भने अवश्य पनि नेसनल डेको फोटो भिडियो तपाईँहरूलाई मैले मेरो युट्युब च्यानल मार्फत देखाउनेछु। आजको घुमघाम चाहिँ यति नै।